साथीहरू, यो हाम्रो सिक्किमको तातो पानी जाने ठाउँ अरे यहाँ पनि रहेछ। हाम्रो नेपालमा जस्तो चाइना बोर्डरनिर भनिन्छ नि, त्यस्तै यहाँ पनि एउटा हो यो मन्दिर रहेछ, हेर्नुहोस्। र यहाँ हामी अब यो झोलुङ्गे पुल गर्दै यतापट्टि पुरै मान्छेहरू आएका छन् यता पूजाको रहेछ साथीहरू। यो हेर्नुहोस्, यो झोलुङ्गे पुल यता चारैतिर यो झन्डा यो लागेको। यो हामी झोलुङ्गे पुलबाट यो तातो पानी भन्ने रहेछ यो पनि सिक्किममा। हामीले त नेपालको त्यही चाइना बोर्डरतिरै तातो पानी भनेर सुनेको थियौँ, यता पनि त्यो रहेछ। बिरामी भएका व्यक्तिहरू सबैलाई सन्चो हुने ठाउँ अरे यो। जाँदैछौँ यो चारैतिर राम्रो राम्रो झन्डाहरू लगाएर बिचमा यो हाम्रो पुरा झोलुङ्गे पुल। यसमा मैले अलि हल्लाइदिएछु, मजाले यसो हल्लियोस् भनेर। यता आउँदैछ नि, हेर्नुहोस् यो ब्याक साइडमा मजाको रहेछ। यो चाहिँ साथीहरू। यताबाट हामी पुल क्रस गऱ्यौँ। यी हाम्रो शङ्कर पाण्डे पनि तातो पानीको गर्दा आफ्नो सेल्फी आफै लिइरहेछ, फोटो खिच्दै। यो अझै फोटो खिचिदिनु भन्दैछ। यहाँ हाम्रो भिजुअल भइरहेछ अहिले। पहिला तपाईँ तातो पानीको गर्नुहोस्, त्यसपछि हजुरको फोटो सेसन होला। यहाँ यस्तो राम्रो मन्दिरमा आएको। ए, यहाँ मैले हालिदिइरहेको छु सर, यहाँ हालिदिइरहेको छु हजुरको। आउनुहोस्। यहाँ रहेछ। ए, हामी जाँदैछौँ यता। सेम हाम्रो बुटोलको सिद्ध बाबा जस्तै रहेछ यो, तर यो सिक्किम हो साथीहरू, हामी सिक्किममा छौँ। हेर्नुहोस्, यो पुरा सिद्ध बाबाको जस्तै एकदमै सेम डिट्टो त्यही छ। ए, माथिबाट हेर्नुहोस्, यसलाई सिद्ध बाबै भने हुन्छ हामीले हाम्रो हिसाबमा। तर यो चाहिँ सिक्किममा छौँ हामी। त्यहाँ तातो पानी दर्शनलाई जाँदैछौँ। ए, हामी सबै फ्यामिलीहरू छौँ। मेरो छोराले फोटो सेसन गर्दैछ है, हाम्रो फोटो खिचिदिँदैछ। त्यहाँबाट छोराले फोटो खिचे, बाउले चाहिँ भिजुअल भिडियो गर्दै यहाँ यति चिजहरू। यता हाम्रो बाबुहरू लाइनमा लाग्नु। त्यहाँ यी सबै हाम्रो यी पाण्डे लगायत, शङ्कर पाण्डे लगायत, यी मेरो छोरा, मम्मी है, यी हाम्रो मेरो माइली छेमा, अर्को छेमा। यता हामी अब यो भिडियो त यो पुरा हजुरको हाम्रो यो सिद्ध बाबा र यो सिक्किमको तातो पानी एउटै जस्तो छ साथीहरूलाई भनेर यहाँ देखाउन खोजेको मैले। जाँदैछौँ, अब पुग्नु पुग्नु लागेको छौँ। पुरा यहाँ नुहाइ धुवाइ गर्छन् अरे, नुहाउने, त्यहाँदेखि आफ्नो रोगहरू या के के रोग हो, हुन्छ भन्छन्, ठिक हुन्छ भन्छन् यता। हो, कहाँ हो तातो पानी? कहाँ रहेछ यो? नदीकैबाटै तातो पानी आउँछ कि खै भन्दैछौँ। ऊ त्यता पूजाआजा पनि गरिरहेका छन्, त्यही हो कि लागिरहेछ साथीहरू। हामी मन्दिर छेउछाउमा आइसकेका छौँ। यी पुरा पहाड पहिरो एकदम पहाडमा।
एकदमै ठाउँ। हामी मन्दिर परिसरभित्र पस्दैछौँ। तर यहाँ सबै साथीहरू हुनुहुन्छ, उता हो, हेर्दैछौँ। यो मन्दिरभित्र पस्दैछौँ। यो पनि हाम्रो बुद्धकै जस्तो छ, बुद्धिस्ट मन्दिर जस्तो कि। यहाँ पनि सबै के कसो हो। एउटा यो मन्दिर रहेछ, पुरानो मन्दिर। हेर्नु साथीहरू, यो भित्र चाहिँ के रहेछ? यहाँ चप्पल खोलेर भित्र गएका छन्। यो भित्र मन्दिर छ क्या? हेर्नुहोस्, यो अन्डरग्राउन्ड मन्दिर हो जस्तो लाग्छ साथीहरू। खै फोटो त क्यामेराले खिच्न दिन्छ कि दिँदैन, तर यहाँ जुत्ता चप्पल फुकालेर गएछन्। हामी पनि एकचोटि यहाँसम्म आइसकेपछि हामीले यो गर्नै पर्छ, गर्नै पर्छ। यो अब यो कान्छा भित्र हेर्नु गइहालौँ। यो यसलाई ढिलो गर्नुहुन्न साथीहरू। यो मान्छे बढी मोटायो भने पनि गडबड हुँदो रहेछ कि। यो मोटोपन मान्छेहरू भएपछि यो म त कसैलाई पनि साथीहरूलाई सबै हुनुहोस्, तर मोटो नहुनुहोस् भन्छु मैले, किनभने यहाँभित्र रहेछ क्या पूजा भने। ए मैले हजुरलाई यहाँको दर्शन गराउँछु, तर खै के हो कसो हो है साथीहरू। अब यो क्यामेरा चाहिँ युज गर्नु दिन्छ कि दिँदैन थाहा छैन है। हेर्नुहोस् त, यहाँ एकदम राम्रो ठाउँबाट यो पुरा अन्डरग्राउन्ड गुफा रहेछ हेर्नुहोस् है। तर यो चिज लगाएर ब्याग लगाएर ब्याग दिन्छ कि दिँदैन। यो तल छिर्ने के रहेछ, के रहेछ?
जाऊ जाऊ जाऊ, छोड्न आँट्यो, छोड्न आँट्यो, जाऊ जाऊ जाऊ। ट्राई गर्दैन।
यसो माथि पनि हेरेर आउँ है। अन्डरग्राउन्ड पूजा गरेर हेर्नुहोस् त, गुफाहरू रहेछ यो पुरा अन्डरग्राउन्ड गुफा यो पुरा। हेर्नुहोस् त, यो भित्र ठुलो मन्दिरहरू रहेछ क्या है। यहाँ चाहिँ यहाँ बोल्न पाइँदैन जस्तो लाग्यो मलाई है। मैले फेरि तिमीलाई यसो देखाउँछु।
धुप चाहिँ कहाँ पाउने? ए धुप ल्याएन है, यिनीहरूले ल्याएको थियो नि।
के रहेछ? यहीँ हो, जाऊ बाबु जाऊ।
चढ न त्यहाँ।
ए उहाँ रहेछ जाने। ल यो समात त के तिमी जान्छौ पहिला, जाऊ त। ओह पाण्डे कसो नि
भयो जा, यिनीहरू जान्छु म जान्दैन।
ल यो समात त, बत्ती बाल्देऊ नि त्यहाँ, यो समात नि त। परमेश बत्ती बालेर जाऊ, बत्ती बालेर।
यहाँ दियोमा बाल्दा हुन्छ, यो दियोमा बाल्दा हुन्छ।
हो।
यो भन्नुहोस् त साथीहरू, यो त गुफा रहेछ, हेर्नुहोस् त।
गाह्रो छ भाइ, कति साँघुरो छ।
हँ? एकदम साँघुरो छ साथीहरू, एकदम साँघुरो गुफा रहेछ। बाबु जाऊ, तिमी भित्र पस नि त, जाऊ, तिमी जानु मिल्छ होइन?
भित्र गयो।
हँ? परमिस जान्छ क्या?
त्यहाँ त लास्ट छैन।
त्यहाँ पूजा गर्ने ठाउँ देख्यौ? त्यहाँ त्यो हिँडा गरेर आऊ, जाऊ त। त्यो वहीँ वहीँ छुएर आऊ है, वहीँ भित्रै। पानी जानु मिलेन?
ए, मोटो छिर्नै सकिँदैन।
हो, लाइट बाल्नु।
ल बाल्नु, फर्किनु।
तिमी वहीँ छुएर आयौ? हँ?
ल हिँड्नुहोस्।
उही ढोक्यौ होइन? ए ल, मिल्थ्यो होला नि जानुपर्ने।
त्यहाँ चाहिँ म घोडै खुम्चिँदैन, जानु जानु, त्यही पल्लो छेउबाट साँघुरो छ कि।
कहाँ? मिल्छ होला।
जानु, गएर आउनु।
एक एकजना गरेर ट्राई गरौँ त। म ट्राई गर्छु साथीहरू। त्यो एकदमै त्यो ठाउँसम्म है, यो कोट खोलेर जानुपर्छ क्या। ओके। हजुर।
यहाँबाट पज गरेर।
तिमी पुग्यौ त्यहाँ? ल रुक त,
यो सानो सानो भटाभट गयो, हामी त मोटो मान्छे। उहाँ त सक्नुहुन्न, मोटो मान्छे।
खै, हो, यो कोट समात्नु त। के थाहा गइहालिन्छ कि। त्यसो
सुस्त सुस्त जानु।
यो भाषा यो एकदम अँधेरोमा मिल्छ मिल्छ। साथीहरू, यो एकदमै हेर्नुहोस्, यो क्यामेरामा आएको छैन होला, तर यो एकदमै भित्र रहेछ साथीहरू। यो एकदम जाने ठाउँ, तर हामी गइयो यहाँ दर्शन गर्नुको लागि। एकदमै हेर्नुहोस्, पुग्यो साथीहरू। यहाँ चाहिँ हो, हेर्नुहोस्, यहाँ एकदमै ठाउँ धेरै भित्र गुफामा यसो भए लाइट हालिदिनुहोस् त। यो धेरै भित्र रहेछ, हेर्नुहोस्। म धेरै एकदमै गुफाभित्र है। म मोटो मान्छे, तर पनि यहाँ कोसिस गरेर आएँ। पैसा चाहिँ मैले हालेकै हालिनँ यार, क्यास के चढाउनु हुन्थ्यो, पैसै हालिन्छ क्या। कोट त्यहाँ छोडेर आएँ। ए पर्स ल्याउनु त, उतै हालेछ। दर्शन है, मैले अहिले तपाईँसँग सापट्टि लिएँ यो। जय हो। यो चाहिँ सिक्किमको सर एकदमै गुफा। उता काका पनि आउनुभयो?
म आउनु सक्दैन।
आउनुहोस् काका, आउनुहोस्। ल आउनुहोस् काका, दर्शन गर्ने काका पनि। जय हो।
ढोकिदिनु है।
परमेश, परमेश आऊ त ढोक्नु, यहीँ आएर ढोकेन क्या कसले?
परमेश अघि आएछ नि त।
हेर्नु साथीहरू, यो एकदमै ठाउँ यस्तो, यो त एकदम हामी गुफाको एकदमै भित्र। मेरो छोरालाई पनि बोलाउने प्रयासमा को आउँदैछ? क्षमा आउँदै हुनुहुन्छ क्या? ऊ त्यो बत्ती देखाइदिनु न उता। त्यहाँदेखि यस्तो एकदमै भित्रबाटै गुफाको एकदम चापबाट आउँदै हुनुहुन्छ। त्यो ब्याग त वहीँ छोडेर आउनुहुन्थ्यो नि त, ब्याग पनि लिएर आउनुभएको छ अरे। साथीहरू हेर्नुहोस् त। ल अब मोटो मान्छे निस्कनको लागि एकदमै तपाईँले ब्याग चाहिँ लिएर आउनु नआउनु पर्ने क्या।
दिदी नआइज।
होइन, किन नआइज?
आउ त, सक्छ भने आऊ।
दर्शन गर्नु त आउनु सबै सक्ने जति आउने, आमालाई पनि बोलाउनु पर्यो।
त्यो घुम्टो पर्दै आऊ अलिक।
होइन, यो यस्तो यस्तो गर्दै गरौँ, एक एकजना यहाँ भिड भयो, एक एकजना जाँदै आउँदै गरौँ।
आएको त राम्रो नि। ए आइपुगेछ त दिने हो।
अन्त एक एकजना जाँदै आउँदै गरेको भए पो।
त्यही त, यहाँ भिड भयो कि।
खै यो देखाएको त मैले बोलाएँ।
अब यहाँ चाहिँ कहाँबाट चाहिँ खै?
तपाईँ यता यता आउनुहोस्, यता आउनुहोस् त।
मुनि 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 अलिक मुनि गर।
होइन, यहाँ हामी भिड भयो कि एक एकजना जाँदै आउँदै गर्नु।
निक्लिन। लु देखाइदियो त अलिकति उबोलाई, क्षमालाई।
यहाँ सबजना यहाँ भइयो कि यहाँबाट त।
आयो। यहाँदेखि कति चाहिँ धर्म प्राप्त भयो त आज। गुफा रहेछ।
हेर्नुहोस्
यहाँ ठोकिन्छ है, यहाँ ठोकिन्छ है, मुनि अलिक मुनि, तल तल, टाउको तल,
अलि तल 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 टाउको तल तल तल। अरू पनि आयो कि? अर्को पनि परमेश्वर पनि आयो।
टाउको तल।
अलि तल गरेर तल तल टाउको तल, घुँडाले टेकेर घुँडाले टेकेर घुँडाले टेकेर।
लु छिरे छिरे छिरे।
हेर्नुहोस् त अरू यहाँ छ्यामा उहाँ अलिक बिरामी पनि हुनुहुन्छ, तर उहाँलाई आज एकदम राम्रो ठाउँमा लिएर आएर यहाँ ठिक्क छ।
लु एकदम प्रार्थना गर त। बिरामी पनि छ, म सब ठिक होस् भनेर। अलिक यता आऊ, अलिक यता आऊ।
तिमी
लु लु अब बिस्तारै ठोकिन्छ त्यहाँमाथि।
ल ऊ यहाँ ल यहाँ पूजा गर्नुहोस्।
लु पूजा गरेर प्रार्थना गरेर ढोक शिलाले सक्छ त्यहाँदेखि
ल ढोक्न यहाँ हेर्नुहोस् यो मन्दिर साथीहरू। अब हामी अब एक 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 एकजना
निस्क्यौँ न, निस्किँदैन गरेको भए पो अन्त सबैजना ला कसरी निस्किन
लु
ल रोक्नु।
निस्कि त लु, एकै लु भेना निस्किनुहोस् त तपाईँ,
को परेश निस्केको? परेश अहिले घुमेर आऊ है, फेरि आऊ है।
निस्किनुहोस् न,
ल
ल एक एकजना यता ढोक्दै निस्क्यो नि त।
झोला लाग्यो मैले। ल
हजुर हुन्छ हुन्छ
एकदम यहाँ ठोकिन्छ है।
निस्कि निस्कि निस्किनु निस्किनु लु, कहाँ हुन्छ यस्तो पाराले है।
ल।
यहाँ
क्षमा पनि भएको। ल ल यो मेरो छोरालाई उ गरौँ भनेर आमालाई पनि कहाँ छैन,
मेरो भयो।
आमालाई पठाउँछु।
आमालाई पनि पठाइदिनु त, म यहीँ गर्छु। त्यो नानीलाई पनि हुन त वहीँ छ क्या गाडीमा होइन, नढोकाउनु ल्याउनु हुन्थ्यो नि त।
हजुर हजुर।
तपाईँको यो टर्च चाहिँ
ल आमा बिस्तारै जानुहोस्।
यसो देखायो नि त, आमा र बाबा हुनुहुन्छ।
तिमी पनि घोप्टेर बिस्तारै जानुहोस्।
यता तल अझै तल घोप्टेर जानुहोस् त। हो त्यसरी घोप्टेर जानुहोस्, हो त्यसरी अझै घोप्टिनुहोस्, अझै घोप्टिनुहोस्, अझै तल तल घोप्नु, घुँडाले टेक्नु न, अझै घोप्टिनुहोस्।
हुन्छ हुन्छ। हुन्छ हुन्छ।
हो
ठिकै छ।
ओइ यतापट्टि देखाइदिएन लाइट।
साह्रो अप्ठ्यारो परेछ है।
यो साथीहरू एकदम अप्ठ्यारो गुफा, सिक्किमको तातो पानी भन्दो रहेछ यसलाई, यो ठाउँलाई। हेर्नुहोस् है, एकदम यहाँ घिसेरेर आउनुपर्ने। यो र मलाई वैष्णोदेवीको सेम गुफा लाग्यो, उहाँ पनि त्यस्तै छ एउटा। हामी आँट गरेर आयौँ।
निक्लेँ म निक्लिन्छु कि प्रमेशलाई बोलाउँछु कि।
परमेश यो फेरि बत्ती आउनु आउनु आउनु, यहाँसम्म आइसकेपछि परमेश तिमी आऊ त।
बत्ती प्रमेशले दिनु।
हेर्नुहोस् बत्ती बाली जाँदैछ, मैले छोरालाई बोलाएको छु। छोरालाई पनि यहाँ ढुङ्गा गरौँ, यत्रो टाढो आएको एउटा आशिक। आऊ बाबु, म गुफाभित्रबाट बोलाइरहेको छु सबैलाई पालो पालो गरेर साथीहरू। हेर्नुहोस् त कस्तो अँध्यारो हो त। बत्ती बालेर आऊ, बत्ती बालेर, बत्ती बाल, बत्ती बाल। तिम्रो खै त्यो खै मोबाइल टर्च हो त्यो टर्च लिएर अझै खै
अझै उतै हुनुहुन्छ।
तल तलबाट आऊ, तल तलबाट आऊ, अझै तलबाट आऊ, अझ ऊ ल यहाँ ढोक, यहाँ ढोक। ए पाण्डेले बल्ल आयो नि सही। यहाँ ल ल अजिलाई लिएर आऊ, अजिलाई यहाँ तपाईँ जसरी आउनु भन यहाँ।
अजीले लिएर आउनु।
भगवान् रक्षा गर्नुहोस्। मूर्ति पनि कसको छ?
हेर्नु साथीहरू,
शिवजीको। शिवजी कि पार्वती?
होइन यो बुद्धको, बुद्धिस्ट यहाँ तप गर्नुभएको एकदम तल तल टाउ गरेर है सिधै एकदम सबै आएछन्। अब आफू राम्रोसँग आउने, त्यहाँ परमेशले ऊ देखाइरहेछ बत्ती हो त्यो गरेर अजिलाई राम्रोसँग बत्ती देखाउँदै ल्याऊ, बत्ती देखाउँदै। अब यति टाढो आइसकेको साथीहरू, आमालाई जसरी पनि यहाँ दर्शन गर्नुको लागि भित्र झिकाएको मान्नु भएको थिएन, तर पनि हो हो त्यसरी चट्ट परमेश तल अलि अलि तिमी आऊ यता, तिमी आऊ तल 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 टाउको तल हो त्यसो हो हो त्यसरी हो आएन।
ठोकिएला टाउका।
ल यहाँ पूजा गरेर राम्रोसँग ढोका। यो कहाँ यो बार बार आउनु मिल्ने ठाउँ हो यो। ल त्यहाँ यसो ढोका है साथीहरू। ल म यहाँ ल पाण्डे आमालाई लगेर पछि म आउँछु। ल भयो होइन, ल हिँड। पहिला अजिलाई जान्थ्यो, अजिलाई जान्थ्यो, अजिलाई जान्थ्यो।
हाम्रो देखेको माध्यम देख्नु
तिमीले के गर, तिमी मेरो पछाडि आऊ ल, किनभने नि तिम्रो उसमा चाहिँ लाइट छ नि त होइन मोबाइलमा, मैले यहाँ खिच्दै अजिलाई देखाइदियो पहिला, अजिलाई देखाइदियो हो त्यसरी होइन, म पनि जान्छु हो त्यसरी चट्ट देखाइदियो।
भाइ देखा त,
हेर्नुहोस् ओहो तल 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 गर नि टाउको, हो त्यसरी माथि गरेर हिँड्ने सक्छ है, तल गर, तल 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 टाउको तल,
देखा है। अब यहाँ गर्छु नि त, खुट्टा त लाउनु पर्छ तल।
झुकेर जाऊ, झुकेर जाऊ यसरी।
खुट्टा लाउनु त।
ल हो यो तिमी पछि पछिबाट लाइट देखाउँदै आऊ ल है। यहाँ चट्ट यसलाई देखाउ त, देखाउ कति देखाउ देखाउ यसरी लाइट देखिएन साथी हो, यो त पुरा केही खिच्ने छैन जस्तो लाग्छ। हामी गुफाको भित्रको ए भित्रबाट म देख्छु, छोरालाई बत्ती देखाउ भनेको छ नि त, तर पनि यहाँ साँघुरो ठाउँ, मेरो छोरालाई सबभन्दा पछि पुऱ्याउँदै हेर्नुहोस्, यहाँभित्र हामी गएर सबैले दर्शन गऱ्यौँ। यहाँ तर अँधेरो छ, एकदमै अँधेरो र अँधेरो भन्दा साँघुरो। हामी आइसकेका छौँ। हजुर। ए आमा झन् आउनु अरे त्यस्तो ठाउँमा यहाँसम्म आइसकेपछि त होइन। हेर्नुहोस् साथीहरू, हामी बाहिर निस्किसकेको छौँ गुफाबाट बाहिर निस्क्यौँ। हजुरहरूलाई सकेसम्म मैले यस्तो ठाउँ हजुरहरू आए पनि नआए पनि राम्रोसँग देखाउनु। यो गुफाबाट हामी तल झर्दैछौँ। कोही यहाँभित्र पस्नु मानेका थिएनन्, तर एकदमै रहेछ। यी दर्शालुहरू आइराख्नुभएको छ दर्शन गर्नको लागि। सबैजना यहाँ पुरा पूजा गर्दै सबैले एउटा मन्नत धर्म कर्म इष्ट गर्दैछ सबैजना। यहाँ पनि एउटा र सबै चिज। यहाँ हामी गुफाबाट बाहिर निस्किँदैछौँ साथीहरू। है, एकदमै ठाउँ रहेछ, राम्रै ठाउँ। यो सिक्किममा पर्दछ है। यसलाई पनि तातो पानी भन्दो रहेछ। हामी अब यो लगाएर हामी दर्शन गऱ्यौँ। तातो पानी चाहिँ कता रहेछ फेरि? त्यो तल। हामी जुत्ता नलाउँ होइन, त्यतिकै खाली खुट्टा जाउँ। तातो पानी तल पाइ हुन्छ। हामी अब त्यो तातो पानी भनेको तल रहेछ क्या साथीहरू। अब मैले त्यो हेर्दैछु। मन्दिर दर्शन त गरियो सबै साथीहरू, श्रद्धालुहरू आइराख्नु भएको छ होइन, तर एकदमै ठाउँ एकदम रहेछ है, राम्रो ठाउँमा। यहाँ हामी अब जुत्तालाई हातमा लिएर त्यो ठाउँ जाने प्रयासमा छौँ। कस्तो रहेछ, के रहेछ, कहाँ सबै गएको छन् खाली खुट्टा है। यो हेर्नुहोस् साथीहरू, पुरा यो तपाईँको पुरा पहाडको भित्रमा एउटा पहाडभित्र पुरै हेर्नुहोस् नि, यस्तो डरलाग्दो पहाडभित्र यो गुफा रहेछ। हेर्नुहोस् एकदमै। ए मेरो कोट कहाँ गयो? ए मैले त कोट फुकालेर त्यहाँभित्र पसेको थिएँ मैले। ओह, मम्मीहरू निस्किँदै हुन्छ। आज जसरी पनि भित्र दर्शन गर्नुपर्छ भनेर लिएर गएँ, म मानिराख्नु भएको थिएन। छोरालाई सबैले दर्शन गऱ्यौँ हामी आएको जति सबैले त्यहाँ गुफाभित्र पसेर दर्शन गर्ने मौका पायौँ। एकदमै खुसी महसुस भयो। यत्रो टाढो आएर त्यहाँसम्म दर्शन गर्नु नसकेको भए डर पनि लागिरहेको थियो। एकदमै कप्चारो एकदमै उ रहेछ। त्यो भित्रबाट घोडाले टेक्दै छातीको बलमा भित्र पस्नुपर्ने, त्यो हुँदाखेरि पहिला त अलिकति डर जस्तो महसुस भयो, तर अरे दर्शन गर्नु आएको छौँ भगवान्को, त्यतिकै त कहाँ गइछ होला र भन्ने त्यही भएर त्यहाँबाट कहाँ आउँदो रहेछ तातो पानी? ए त्यो तातो पानी रहेछ त्यहाँ। ए है जाऊँ न त्यहाँ जानु बस्यो त्यो त। उफ त्यहाँ रहेछ हेर्नुहोस् साथीहरू, नुहाइराख्नु भएको सबैले। आयो एकदम तातो पानी अरे। हामी त्यहाँ पुग्न थालेछौँ। हो यो माथि मन्दिर रहेछ, यता पनि अरू हाम्रो शङ्कर पाण्डे, मेरो मम्मी, मेरो छोरा होइन, सबै त्यहाँ दर्शन गरिरहेको छौँ। हामी चाहिँ यता तल यो सेम हाम्रो सिद्ध बाबा जस्तो भिर पहिरो। हेर्नुहोस् यी पुरा पहाड है, पहाडको बिचमा यो सिक्किम डिट्टो हाम्रो नेपाल हुन त यो पनि हाम्रो नेपालै हो थियो। हाम्रा पुर्खाहरूले यसलाई जोगाउन नसकेर यो इन्डियालाई दिएको भन्ने गर्छन्। अब हेर्नुहोस् यस्तो राम्रो पुरा हर चिज यस्तो भएको त्यहाँ रहेछ क्या तातो पानी। त्यहाँ रहेछ क्या नुहाइरहेछन् बच्चाहरू, के रहेछ? हामीले त खुट्टा डुबाएर बसै हुन्छ। ए नानीहरू पनि नुहाइरहेका छन्। हामीले यहाँ राखौँ जुत्ता चाहिँ होइन, जुत्ता यहाँ राखेर यो ब्याग पनि यतै राखौँ। ब्याग जुत्ता यता राखेर त्यो पनि चिसै छ क्या। ए यहाँ रहेछ है। ए यो यतिमा मात्रै तातो हुँदो रहेछ क्या होइन?
हुन्छ नि
उता फेरि चिसो छ होइन?
यति मात्रै तातो होला।
ए यो पनि अनौठो है। ए सब भित्र ल साथीहरू सबै तातो छ। जै यसो सार्नुहोस् त्यसलाई, यसो देखाउँछ है।
अहिले पानी घटेको
पुरा पानी थियो,
पहिला पहिला गनाएन, पहिला पहिला गनाएन।
पानीमा अलि छोडिदिनुहोस् न, अरूलाई पनि चान्स दिनु।
कस्तो कस्तो सेन्ट आएको छैन।
त्यही त।
2 घन्टा त होइन, भर्खरै आएर बस्दैछ।
रहेछ यार, पुरा तातै रहेछ।
अघि त अघि नसकेर निस्केर गएको हामी।
यति तातो थियो
नदी बढेर।
तातो रहेछ है।
तातो छ,
तातो छ है।
अघि अन्त मूल पानी कुद्दै थियो।
तातो छ रहेछ।
हामी त आरस तारा फर्केको देख्छ।
यो तातो चाहिँ के कारणले रहेछ?
खै हेर्नुहोस् साथीभाइ, यहाँ सबै नुहाइराख्नु। यो पुरा तातो रहेछ पानी एकदम।
यो के प्रकृतिको then हो,
मैले पनि खुट्टा
हजुर हो नि,
प्रकृतिको then हो।
डुबाएर बसेको छु, तर यहाँ नुहाउनु नुहाउनु रहेछ।
यति भयो भने मात्रै आउँछ है।
ए भित्र पनि सबै नुहाइराख्नु भएको छ।
उहाँ भित्र होला, त्यतिबाट भित्र होला यता।
उहाँ भित्रबाट पुरा यता यता बस्नु न, छेउमा हो, त्यहाँ बस्नु त तपाईँ।
खुट्टा नचलाउँदा
बस्नु। ए यसो यसो डुबाएर होइन, यता आउनु, यता आउनु न, यता यता आउनुहोस् त।
म त अघि खुट्टा भिज्दै अलिकति दर्शन गरेर हेरेको नि, फेरि आएको फर्केर उता माथिबाट गुम्पा
हो ए हो, त्यहाँभित्र छन्, जान जान जान, के हुन्न?
गहिरो छ गहिरो।
गयो के हुन्न, यहाँ गयो त्यो छैन क्या, गएर त्यहाँभित्र हुनुहुन्छ त?
छैन, गहिरो छैन नि, छैन
त्यति त हो।
नै यहाँ मात्रै रहेछ है।
ऊ पर जाऊ,
ल हो, त्यहाँ उहाँनिर हो, त्यहाँ बस्नु त, उहाँ बस्नु त।
त्यहाँ बस एकछिन, त्यो खुट्टा राखेर बस न भुइँमा, अलिक माथि, अलिक माथि, भित्नु आँट्यो, भित्नु आँट्यो, पछिको।
हो साथीहरू हेर्नुहोस्, पुरा
खुट्टामा चराएर होस लाग्यो भने नि।
एकदमै अनौठो ठाउँ रहेछ यो। पुरा नुहाइरहेछ, नुहाउनुहुन्थ्यो साथीहरू, यो थाहा भएन, न लुगाहरू लिएर आउनुहुन्थ्यो। हामीले कपडाहरू केही लिएर आइएन, लुगाहरू केही यहाँ नुहाउने गरी थाहा पनि भएन यस्तो ठाउँ रहेछ भनेर। त्यही भएर यहाँ पानी तातो। बाबु तिमीले पनि त्यो जुत्ता सुत्ता खोल त, कौ पनि खोल त, तिमी त एकचोटि नुहाए हुन्छ। ल खोल बाबु, पुरै खोल, कपडा खोल, कट्टु मात्रै लाउ। यहाँ कस्तो दामी रहेछ। ल मेरो छोराले नुहाउनु पर्यो यसमा पुरा सल्लाह। मा त्यो बाबुको सबै कपडा खोलिदेऊ त, सबै खोलिदेऊ। मेरो छोराको पुरै मा सुन न हौ, यो खोलिदेऊ न कपडा, यसको पुरै कपडा खोलिदेऊ त, पुरै खोलिदेऊ, पुरै प्यान्ट स्यान्ट सब खोलेर, ल प्यान्टहरू सब खोल।
ओइ नठिलो गङ्गे के साह्रो ऊ तातोमा बस्यो भन्दामै।
ल साथीहरू म अहिले यसलाई चाहिँ एकछिन सबै खोल्ने, सबै खोल्ने, सबै प्यान्टी मात्र लाएर प्यान्टी हामीले गरौँ ल, के होइन हो त्यो खोला सबै। मेरो छोरालाई नुहाइदिनु पर्यो यहाँ।
नुन जस्तो गर्ने है।
हँ? पुरा त्यो नुनको पानी जस्तो रहेछ कि।
नुनिलो होला पानी पनि, होइन?
त्यही होला जस्तो लाग्छ।
कोइला जस्तो कस्तो कस्तो सेन्ट छ होइन?
तिमी एउटा ठाउँमा बसेर बाबु खोला न। हो, त्यहाँ बस त, थ्याच्च बस त, सब खोला। मेरो छोरालाई अब यहाँ तातो पानीमा पाण्डु ऊ तानिदेऊ, त्यसको प्यान्ट तान्देऊ त्यसको सट्ट। म चाहिँ एउटा यहाँ भिडियोलै बनाउन थालेको भएर क्या, आधा घन्टाभन्दा बढीको हो। बस्नु न तपाईँ त्यहाँ ठुक्क बस्नु, किन आत्तिएको उयो बस्नु, त्यहाँ बस्नु न आधा एक घन्टासम्म। हो, त्यही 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 त्यसको।
डुब्यो उतिर सबै।
हँ? हो त, केही हुन्न, केही हुन्न।
मेरो पनि त भिज्यो नि। यहाँ खुट्टा जाति भयो भने मेरो यहाँ।
ल आऊ छोरा, मेरो छोरालाई नुहाइदिने हो नि यहाँ त पुरा।
उतापट्टि छैन होला दिदी।
कता छैन?
तातो छ त्यहाँ।
त्यहाँ अलिकति हल्का यही पानी गएकोमा होला। ल ल, मेरो छोरालाई यता यता, यहाँभित्र यहाँभित्र बस, यहाँभित्र बस, यहाँभित्र बस। ऊ त्यो जस्तो च्याट्ट स्विमिङ गर त। तातो छैन अनि? ल बस, ढलक्क बस, बस। हो त, झलङ्ग नुहाउ न, बस, स्विमिङ गरेको जस्तो पुरा। ए छोरालाई नुहाउ, अझै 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 पल्ट उता, अझै। हो त्यसरी जानु मिच, टाउको साउको भिजाउ। हो भिजाउ है। छोरा नुहाइदिनु। स्विमिङ खेल न, स्विमिङ आउनु न। स्विमिङ खेलेको जस्तो गर। ल ऊ त्यता उता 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 बहिनी जस्तो जाऊ। हो त, त्यहाँ जाऊ। हो त्यसो पल्ट न, खुट्टा सेतो गर। अझै अझै उता जाऊ, उता उता जाऊ, उहाँ खाली रहेछ, उहाँ उहाँ बहिनी, उता उता उता। हो त्यो जाऊ त। हो त्यहीँनिर त्यहीँनिर हो। ल त्यहीँबाट अझै अझै यता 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 सर त। हो पल्ट। हो खुट्टा सिधा गर, सिधा सिधा, अझै सिधा गर, अझै सिधा गर, अझै सिधा। पल्ट न, सिधा जाऊ न, सिधा जाऊ जाऊ जाऊ। हो हो त्यसरी। किन डराएको? ल टाउको पनि घुमा, हाल झिटुक हाल भित्र मुख गरेर। हो अझै अझै हाल न टाउको, यसो झिटुङ्ग हाल त। सुन त बाबु, यसो झुम्म गरेर चोबल न यसरी। त्यसरी होइन, यसो यस्तो यस्तो। सुन त, मुख बन्द गरेर।
मुखभित्र पानी नहाल।
हुन्न चिसो यस्तो तातो। ल त्यहाँ यसो यसो चोबलेर बस, यसो सुतेर बस, सुतेर बस, सुतेर बस। त्यसरी हो त्यो, हो त्यसो, हो त्यो, हो त्यो।
लड्छ बढी।
चप्पल गर न। हो स्विमिङमा नुहाउनु गएको होइन अस्ति नै? बिर्स्यौ? स्विमिङमा नुहाउनु बिर्स्यौ? कसरी नुहाउँथ्यो? टाउको पनि भिजाउनु, टाउको भिजाउनु, टाउको उठेर यसो भिजाउनु। खोकी लाग्यो, पानी मुखभित्र गयो। त्यही भएर।
नाकमा गयो होला पानी।
उता टाउकोमा हालिदियो त पानी उसको। हो त, हाल न, हो त, हो त्यसरी। तिमीलाई पानी खायो कि मुखमा, त्यही भएर। हो त्यसो, हो त्यसो सुत एकछिन। हो त्यो, हो त्यो सुतिराख एकछिन। हो त्यो पल्टिराख। हो।
मुखमा नहाल पानी। मैला छ पानी, मुखमा नहाल।
हो त्यसरी। बल्ल बल्ल मिल्दैछ है, बल्ल कुरो। तल खुट्टा त, खुट्टा पनि तल गर। हो त्यो खुट्टा पनि तल गर। हो त्यसरी। हो। हो त्यसरी, हो त्यसरी गर त।
तिम्रो नाम के हो? नित्यम। कहाँ ल्याएको खुट्टा काकी?
त्यहाँबाट आउँदो रहेछ क्या, त्यहाँ सबै त त्यहीँ बसेको, थुप्रो बस्छ नि त त्यहाँभित्र। हँ?
चिसो हुन्छ नि।
ल नानी।
हिजो त झन् कस्तो थियो नि।
तातो थियो बढी?
हिजो अलिक तातो थियो नि हौ।
हो?
तातो थियो हिजो त।
तपाईँहरू चाहिँ सधैँ आएर नुहाउनुहुन्छ क्या?
हामी?
अँ।
होइन।
हँ? कहाँ घर हजुरको?
हाम्रो दार्जिलिङ।
दार्जिलिङ कहाँ?
3 दिन आज। अहिले डुबिराखेर जानु भनेको नि।
ए।
बिजनबारी।
ए, 3 दिनदेखि यहीँ बस्नुभएको छ?
हजुर।
ए।
यता आऊ न, यता आऊ न, यता, यहाँ, यहाँ आऊ। आज डुबेर एकछिन बेलुका डुबेको भनेर अघिदेखि हेरेको पर खोलै नघटे। यता मैले फोन परै यहाँ पनि तातो छ भने डुब डुब कपाल कपाल नडुबाई खस्रो न खस्रो हुन्छ।
माडा न, माडा न, हातले सही माडा, सही माडा।
आज एक कप आरएस खाएर फर्केको हुन्छ।
हो?
पानी ट्याम्मै थियो उता त।
हजुर हो त।
के लगाएको नानीहरूले चाहिँ उहाँ? के लगाएको?
भित्र ढुङ्गा घोटेर उयो दबाई।
ए ए त्यहाँ छ।
मजाले बस्यो पानी तातिन्छ नि। जा जा दबाई लाउनु जा।
डुब न यहाँ अलिकति आऊ न।
हेर्नुहोस् कति धेरैजना छन् बच्चाहरू। उतातिर सब उता पुरा तातो पानी यसमा पुरै।
भिड छ उयो भिड छ।
म त नटी नटी जिउँदैन।